नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म हुँ बिबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। प्रतिनिधि सभा विघटनको विरोधमा नेकपाले बिहिबार लुम्बिनी प्रदेशमा विरोध सभा आयोजना। जनतालाई सन्तुष्टि हुने गरी सेवा प्रवाह गर्न इन्टरनेट सेवा प्रदायक संस्थालाई निर्देशन। नेकपाको विद्यार्थी संगठन अन्यसुवीले तेस्रो चरणका आन्दोलनका कार्यक्रमहरू सार्वजनिक। छ्याली पुन्हीको उपलक्ष्यमा नगरभरि स्थानीयहरूले विभिन्न चोक चोकमा माटाका भाँडा फुटाइयो। नेपाल पुलिस क्लबलाई 3-0 गोलले अन्तरले पराजित गर्दै एपीएफको चौथो जित। अब समाचार विस्तारमा। नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओलीले जनताका सपनामाथि कठाराघात गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा नेकपाले बिहिबार लुम्बिनी प्रदेशको बुटवलमा आयोजना गरेको विरोध सभामा प्रचण्डले प्रधानमन्त्री ओली श्री 3 महाराज धीरज बन्ने भनी निरङ्कुश र स्वेच्छाचारी रूपमा अघि बढेको समेत आरोप लगाउनुभयो। प्रचण्डले केही महिनाभित्र ओलीको स्वेच्छाचारिता अन्त्य हुने र नेपाली जनता विजयी हुने बताउनुभयो। आफैले प्रस्ताव गरेर बनाएको प्रधानमन्त्री र पार्टी अध्यक्ष नै सामन्ती निरङ्कुशताको एजेन्ट जस्तो भूमिकामा देखा परेको उहाँले बताउनुभयो। पार्टी एकताको 3 निरङ्कुशतातर्फ अघि बढेको प्रचण्डको भनाइरहेको छ। ओली गलत बाटोमा हिँडेको भन्दै आफूहरू देशलाई अब नयाँ युगतिर लिएर जाने अभियानमा लागेको उहाँले बताउनुभयो।
तानाशाही लागू गर्ने, नेपाली जनताले जुन समानता खोजेका थिए, हामीले घोषणापत्रमा जो समृद्धिका कुरा गरेका थियौँ, हामीले दलाल पुँजी र नोकरशाही पुँजीलाई नियन्त्रण गर्ने कुरा गरेका थियौँ, राष्ट्रिय पुँजीको विकासको कुरा गरेका थियौँ, हामीले निजी क्षेत्र र सार्वजनिक क्षेत्र मिलेर विकासको एउटा नयाँ युगतिर लाने कुरा गरेका थियौँ, हामीले सहकारीलाई समाजवादको आधार निर्माणको प्रक्रिया भनेर मानेका थियौँ। तर आज केपी ओलीले यी सबै जनताको सपनामाथि कुठाराघात गर्ने, संविधानलाई अतिक्रमण गर्ने, लोकतन्त्रको हत्या गर्ने र कहीँ न कहीँ आफू फेरि श्री 3 महाराजधिराज बन्ने जो सपना देखेका छन्, नेपाली जनताले 2100 वर्ष पुरानो राजतन्त्र, सामन्ती राजतन्त्र, 250 वर्ष पुरानो शाही राजतन्त्रलाई लात्ताले हिर्काएर उसको श्रीपेच खोसेर उनलाई जङ्गललाई पठाउन सकेको छ भने अब केपी ओलीको निरङ्कुशता चुट्कीको भरमा ध्वस्त हुनेछ। हेर्नु होला, केही महिनाभित्र केपी ओलीको यो स्वेच्छाचारिताको अन्त्य हुनेछ, नेपाली जनता विजयी हुनेछन् र हामी एउटा नयाँ युगतिर देशलाई लिएर जानेछौँ। हामी किसानहरूका समस्या हल गर्नेतिर केन्द्रित हुनेछौँ, हामी युवाहरूलाई रोजगारी दिने आयोजनातिर केन्द्रित हुनेछौँ, हामी विकास र समृद्धिका नयाँ योजना लिएर आउनेछौँ। हामी यो देशमा तराई, मधेस, पहाड, हिमाल सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई समानता र स्वतन्त्रताको नयाँ युगतिर लिएर जानेछौँ। निरङ्कुशताका विरुद्ध, प्रतिगमनका विरुद्ध, असंवैधानिक र अलोकतान्त्रिक स्वेच्छाचारी कदमका विरुद्ध सङ्घर्षको जो अपील गर्न यहाँ उपस्थित भएका छौँ, तपाईहरूलाई के नलागोस् भने यो हामीले केपी ओली भन्ने एकजना व्यक्तिको विरोध गर्न आयोजना गरिएको हो भन्ने नलागोस्। हामीले गलत विचारका विरुद्ध, गलत मान्यताका विरुद्ध, गलत विधि पद्धतिका विरुद्ध सही विचारको पक्षमा, सत्यको पक्षमा, न्याय र स्वतन्त्रताको पक्षमा झन्डै 70 वर्षदेखि नेपाली जनताले लडेर ल्याएको लोकतन्त्रको रक्षा, समावेशी लोकतन्त्रको रक्षाको निम्ति अपील गर्न आएका छौँ। केपीद्वारा ती सबै सहमतिलाई तोड्ने काम गरियो।
सभालाई सम्बोधन गर्दै नेकपा सो पक्षमा नेता घनश्याम भूषालले नेकपा र सरकारलाई कब्जा गर्ने काम प्रधानमन्त्रीले गरेको बताउनुभयो। उहाँले पार्टी समृद्धि र समाजवादको बाटोमा हिँड्न नसकेको आरोप लगाउनुभयो।
नेकपालाई कब्जा गरेर, सरकारलाई कब्जा गरेर उहाँले मुलुकलाई जतातिर लैजान खोज्नुभयो, विवाद त्यहाँनिर थियो।
गर्न नदिएको, केही काम गर्न नदिएको भनेर उहाँले जुन आरोप लगाउँदै हुनुहुन्छ, केवल यो मात्रै कुरा हो कि उहाँले मुलुकलाई बर्बाद पार्न खोज्नुभयो, जबकि पार्टी जानुपर्ने अन्यत्रै थियो, पार्टी हिँड्नुपर्ने बाटो त्यो समृद्धिको बाटो थियो, समाजवादको बाटो थियो। कमरेड ओलीले त्यो गर्न नदिएपछि त्यसमा तानातानी भयो। जब कमरेड ओलीले जनतासँग विकासका, निर्माणका, समृद्धिका जे बाचा गर्नुभयो, उहाँले एक्लै पुरा गर्न सक्नुहुन्न थियो, मनमौजी तरिकाले पुरा गर्न सक्नुहुन्न थियो। उहाँले पार्टीलाई साथमा लिनु पर्थ्यो, संसदलाई साथमा लिनु पर्थ्यो। उहाँले त्यो सक्नु भएन, पार्टीमा अल्पमतमा पर्नुभयो, संसदमा अल्पमतमा पर्नुभयो, अनि आफ्ना सारा असफलता लुकाउनका लागि उहाँले संसद विघटन गरेर मुलुकलाई अर्को सङ्कटमा हालिदिनु भयो।
त्यस्तै अन्य वक्ताले पार्टी र सांसद अल्पमतमा परेकाले प्रधानमन्त्रीले संविधान विपरीत सांसद विघटन गरेको आरोप लगाएका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जनतालाई सन्तुष्टि हुने गरी सेवा प्रवाह गर्न इन्टरनेट सेवा प्रदायक संस्थालाई निर्देशक दिनुभएको छ। बिहिबार सिंहदरबारमा इन्टरनेट सेवा प्रदायक सङ्घको छलफलका क्रममा मन्त्री गुरुङले इन्टरनेटको गुणस्तरका बारेमा जनताको गुनासो देखिएको भन्दै जनतालाई सन्तुष्टि हुने गरी सेवा प्रवाह गर्न निर्देशन बताउनु भएको हो। मन्त्री गुरुङले सेवा प्रवाहको गुणस्तरको आवश्यक अनुगमन गर्न दूरसञ्चार प्राधिकरणलाई पनि निर्देशन दिनुभयो। उहाँले सरकार डिजिटल नेपालको फ्रेमवर्कको अभियानमा अघि बढेको भन्दै यसमा इन्टरनेट सेवा प्रदायकको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। त्यस्तै मन्त्री गुरुङले जनताको अधिकतम पहुँचमा इन्टरनेट सेवा पुर्याउनका लागि निजी क्षेत्रले खेलेको भूमिका सकारात्मक भए पनि यसलाई विस्तार गर्नुपर्नेमा जोड दिनुभयो। सूचना तथा प्रविधिको विकासका लागि आवश्यक पर्ने ऐन, नियम, कानुन निर्माणका लागि सरकार प्रतिबद्ध रहेको भन्दै उहाँले आगामी वर्षको बजेटमा यस क्षेत्रलाई प्राथमिकतामा राखिने र निजी क्षेत्रको सुझाव अपरिहार्य रहेको जिकिर गर्नुभयो।
नेपाल सरकारले एउटा डिजिटल फ्रेमवर्क भनेपछि अब यसको चाहिँ हामीले प्रत्येक नेपाललाई एउटा सबै कनेक्टिभिटी पुर्याउनु पर्यो, इन्टरनेट सेवा पुर्याउनु पर्यो, सबैले अहिले शिक्षा स्वास्थ्यदेखि लिएर आवश्यक हाम्रा चाहिँ डिजिटल फ्रेमवर्कको 8वटा क्षेत्र र कति 80वटा पहल हैन, त्यो क्षेत्रमा हामी यसरी जाने र हामी निजी क्षेत्र, आइएसपी, अब टेलिकम सेक्टर र नेपाल सरकार हामी सबै मिलेर त्यो सेक्टरमा हामी काम गर्नको निम्ति तयार छौँ र त्यसको निम्ति आवश्यक एउटा चाहिँ हामीले आफ्नो ठाउँबाट चाहिँ अगाडि बढ्ने भन्ने किसिमले पनि एउटा नेपालको डिजिटल फ्रेमवर्क नेपाल सरकारको नीति कार्यक्रम नै हो। त्यो कार्यक्रममा हामी आफ्नो ठाउँबाट चाहिँ समन्वय सहकार्य साझेदारीमा काम गर्नेछौँ भन्ने हिसाबले हामी एउटा निर्णय गर्छौँ। त्यसको क्लस्टरमा यहाँहरू को कसले कुन कुन सेक्टरमा चाहिँ यहाँहरू रहन चाहनुहुन्छ र त्यो यहाँहरूको एक्सपर्टिज र यहाँहरूको कन्ट्रिब्युसन पनि हामीले त्यसरी हेर्न चाहन्छौँ र त्यो ढङ्गबाट हामी डिजिटल फ्रेमवर्कमा तपाईँहरूको सहभागितालाई हामी प्रष्ट एउटा कार्ययोजना बनाउने कुरो गरौँ। पनि हामी कसरी जान्छौँ के हो त्यो फ्रिक्वेन्सीको बारेमा स्पष्ट रूपमा तपाईँहरूको फिडब्याक पनि लिखित रूपमै पनि आउँदा राम्रो हुन्छ र हामीले तुरुन्तै फेरि पनि फ्रिक्वेन्सी सम्बन्धी नेपाल सरकारले आफ्नो निर्णय गर्ने त्यो भएको हुँदाखेरि पनि हामी तुरुन्त त्यो फ्रिक्वेन्सीको विषयमा पनि तपाईँहरूको स्पष्ट रूपमा सरकार ट्रान्सपरेन्टली एउटा आफ्नो ठाउँबाट फ्रिक्वेन्सीलाई रिजर्भ राख्न चाहँदैन, सरकारले फ्रिक्वेन्सीलाई एउटा दिन चाहन्छ, तर त्यसको निम्ति कसरी जाने त्यसको आफ्नो किसिमको कार्यविधि र आफ्नै एउटा व्यवस्थापन गर्ने हो, त्यसको निम्ति पनि तपाईँहरूले तुरन्त गर्छ। आज फ्रिक्वेन्सीको विषयमा पनि अहिले निर्णय होइन, तपाईँहरूको फिडब्याकको रूपमा तपाईँले दिनुहोला भन्ने कुरो हो। र हामीले अब आजको छलफलमा यिनै कुरोलाई बढी विशेष रूपमा ध्यान दिन्छौँ र हामी कुनै पनि ठाउँ अब घर घरमा पुर्याउने भन्ने किसिमको चाहिँ तपाईँहरूले अघि एउटा कार्ययोजनामा मैले शब्द ठ्याक्कै देख्दाखेरि घर घरमा पुर्याउने भनेर चाहिँ मैले सोध्न खोजेको थिएँ, कर्णालीको पनि सबै घर घरमा पुर्याउनुहुन्छ भन्ने खालको एउटा मेरो प्रश्न त बाँकी नै छ। त्यसमा तपाईँहरूलाई मैले प्रति प्रश्न होइन, कतिपय तपाईँहरूले अहिले जुन किसिमको छ अब हामी त्यो किसिमको एउटा इन्टरनेट सेवालाई अब कहीँ हामीले त्यो कमी आउन नसक्ने कुनै एउटा 127वटा चाहिँ आइएसपी छ भन्ने कुरो पनि आयो, तर उपस्थितिको रूपमा कति के हो यो अलिकति यसलाई पनि ध्यान दिने होला। हामीले अलिकति यसमा चाहिँ विशेष ध्यान दिएर जाउँ। हाम्रो उद्देश्य भने तपाईँलाई एकीकृत बनाउने, स्वस्थ प्रतिस्पर्धा गराउने र हामी यस क्षेत्रलाई अलिकति मर्यादित र अलिक।
छलफलका क्रममा इन्टरनेट सेवा प्रदायक संस्थाका प्रतिनिधिहरूले आफूले भोग्नु परेको समस्याका बारेमा अवगत गराउँदै सूचना प्रविधिको क्षेत्रमा सरकारले चालेको कदमलाई साथ र सहयोग गर्ने प्रतिबद्धता जनाएको थिए। भक्तपुरका चोक चोकमा माटाका पुराना भाँडाहरू फुटाएर बिहिबार छ्याली पुन्ही मनाएको छ। पर्वमा नगरभरि स्थानीयले विभिन्न चोकहरूमा माटाका भाँडाहरू फुटाएका थिए। चोक चोकमा स्थानीयवासीले पुराना माटाका भाँडाहरू फाल्न लागेका थिए। यो पर्व प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाको दिनमा मनाइन्छ। यस दिन स्थानीयले नजिकको चोकमा घरमा भएका पुराना काम नलाग्ने चर्किएका माटाका भाँडा फुटाल्ने चलन छ। स्थानीयका अनुसार छ्याली पुन्हीको दिन कुनै पनि घरमा भोजको कुनै पनि परिकार पाक्दैनन्। नेवार समुदायमा माटाका भाँडा वर्षमा एकपटक फाल्ने लाने र एकपटक भित्र्याउने परम्परा अनुसार भाँडा फुटाउने गरिएको स्थानीयको भनाइरहेको छ। आफूहरूले घर शुद्धिका लागि भाँडा फुटाउने गरिएको उनीहरूले जनाएका छन्।
इलाकाको एउटा छासा अजिमा भन्ने हुन्छ, त्यसैलाई मान्ने क्रममा अनि घर शुद्धि यो पूर्णिमा चाहिँ आज छ्यालापुनी, यो छ्यालापुनी भनेको अब सम्पूर्ण अब पहिला पहिला का त्यो भेगोटहरू अनि त्यो माटोको जुन बनाइरहेका भाँडाकुँडाहरू त्यो फुटिरहेको हुन्छ हैन। त्यो फुटिरहेको भाँडालाई अब कहाँ मिल्काउने भन्दाखेरि त्यो त्यही छासाजीमा कहीँ हाम्रो शुद्धि गरेको त्यहाँ चाहिँ फालेर त्यहाँ जानकारी दिएको हाम्रो त्यही पूर्णिमाको दिनमा यसरी शुद्धि गरेको। जस्तै घण्टाकर्णको बेलामा पनि चोक चोकमा डोबाटमा घण्टाकर्ण बनाइन्छ त्यहाँ अनि बाल्ने हाम्रो प्रचलन छ।
स्थानीयको अनुसार पुराना कामै नलाग्ने भाँडा घरमा राखिराख्दा अशुभ हुने जनविश्वासका साथ वर्षमा एकपल्ट छ्याली पन्हीका दिन भाँडा चोकमा फालिन्छ। सांसद विघटन विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपाको विद्यार्थी संगठन अन्वेषु बियुले तेस्रो चरणका आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सांसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले कदम विरुद्ध अन्वेषु बियुले आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरेको हो। अन्वेषु बियुद्वारा शुक्रबार घोषित तेस्रो चरणका आन्दोलनका कार्यक्रममा मन्त्रीहरूलाई सार्वजनिक बहिष्कार गर्ने, मन्त्रीहरूका गाडी चल्न नदिनेदेखि प्रधानमन्त्री ओलीलाई विरोधपत्र बुझाउन लगायतका विभिन्न कार्यक्रम तयार गरिएको छ। घोषित कार्यक्रममा माघ 18 र 19 गते स्थानीय तहको सरकारलाई ज्ञापन पत्र पेश गर्ने, माघ 21 गते क्याम्पस अगाडि चक्काजाम गर्ने, माघ 22 र 23 गते सरकारी नम्बर प्लेटका गाडी चल्न नदिने, माघ 25 गते केपी ओलीलाई विरोधपत्र बुझाउने अन्वेषोबियुका सहसंयोजक रञ्जित तामाङले जानकारी दिनुभयो। उहाँले सरकारले राज्यको स्रोत साधनको दुरुपयोग गरेको आरोप लगाउनुभयो। प्रतिगमनको पक्षमा सरकारी स्रोत र साधनको दुरुपयोग रोक्न आफूहरूले त्यही अनुसारको आन्दोलनको कार्यक्रम घोषणा गरेको उहाँले बताउनुभयो।
तेस्रो चरणको सङ्घर्षको कार्यक्रम घोषणा गर्न गइरहेका छौँ। प्रतिगमनका विरुद्ध सडक बाघको पहिचान कायम गर्दै आन्दोलनमा सहभागी भई पहिलो र दोस्रो चरणका आन्दोलनमा सहभागी हुने सम्पूर्ण साथीहरूलाई धन्यवाद ज्ञापन गर्दछौँ। साथै प्रतिगमन विरुद्ध निर्णायक रूपले सङ्घर्षमा होमिन आम जनसमुदायलाई अपिल गर्दै तेस्रो चरणको सङ्घर्षको कार्यक्रमहरू सार्वजनिक गर्न चाहन्छौँ। प्रतिगमनलाई सम्पूर्ण रूपले घुँडा नटेकाउँदासम्म र केपी ओलीलाई बैलगाडा चढाएर बालुवाटारबाट बालकोट नपुर्याउँदासम्म निरन्तर लड्न सम्पूर्ण युवा विद्यार्थी साथीहरूलाई हार्दिक अपिल गर्न चाहन्छौँ। तेस्रो चरणका सङ्घर्षका कार्यक्रमहरू: 1, 2077 साल माघ 16 गते शहीद पार्कमा श्रद्धाञ्जली सभा गर्ने 1 बजे। माघ 18 र 19 गते स्थानीय तह सरकारलाई ज्ञापन पत्र पेश गर्ने। माघ 29 गते सुरक्षा प्रमुख संवैधानिक निकाय र कर्मचारी प्रशासनलाई प्रतिगामी सरकारलाई भद्र अवज्ञा गर्न सार्वजनिक अपिल गर्ने। मन्त्रीहरूलाई आजकै मितिदेखि प्रतिगमनकारी सरकारका केन्द्रीय मन्त्रीहरूलाई सार्वजनिक बहिष्कार गर्ने। आजकै मितिबाट प्रतिगमनकारी सरकारका मतियार बनेका मन्त्रीहरूलाई केन्द्रीय सरकारका मन्त्रीहरूको गाडी चल्न नदिने। माघ 21 गते प्रत्येक क्याम्पस अगाडि कालो झण्डा सहित आधा घण्टा चक्काजाम गर्ने। प्रतिगमन विरुद्ध माघ 21 गते प्रत्येक क्याम्पस अगाडि कालो झण्डा सहित आधा घण्टा चक्काजाम गर्ने। माघ 22 र 23 गते सरकारी नम्बर प्लेटका सवारी साधनहरू पूर्णतया निषेध गर्ने र 22 गते युवा मार्च गर्ने। माघ 25 गते केपी ओलीलाई विरोध पत्र बुझाउने। पञ्च भेला र र्याली गर्नको लागि राज्यकोषको दुरुपयोग गर्ने, सत्ता र शक्तिको दुरुपयोग गरेर मास परिचालन गरेर प्रतिगमन टिकाउने दुष्प्रयास गर्ने यो भएको हुनाले प्रतिगमनका विरुद्धमा राज्य शक्तिको राज्यको स्रोत साधनहरू दुरुपयोग गरिनु हुँदैन, राज्य सत्ता र शक्तिको दुरुपयोग गरिनु हुँदैन। यो अर्को प्रकारको प्रतिगमन हो र यो प्रतिगमन मात्रै होइन, यो फाँसीवाद लाद्ने प्रयत्न हो, जबरजस्त रूपमा प्रतिगमन लाद्ने प्रयत्न हो, जबरजस्त रूपमा फाँसीवाद लाद्ने र फाँसीवादको उदय हुने यो प्रयत्न हो, दुष्प्रयास हो। त्यसैले गर्दाखेरि पञ्च र्यालीलाई कुनै पनि मूल्यमा प्रतिगमनको पक्षमा उत्रन नदिन र राज्यको स्रोत साधनहरू परिचालन गर्न नदिनको निम्ति हामीले 22 र 23 गते चाहिँ सरकारी नम्बर प्लेटका गाडीहरू चल्न नदिने भनेर भनिएको। र अर्को कुरा यहाँ हामीहरूले के भनेका छौँ भने स्थानीय तहहरूलाई ज्ञापन पत्र पेश गर्ने भनेका छौँ। केपी ओलीको प्रतिगमनलाई टिकाउन र पञ्च र्याली र भेला गर्नको निम्ति सबैभन्दा धेरै स्थानीय सरकारहरूलाई केपी ओलीले जिम्मा दिएको र सबभन्दा धेरै खर्च त्यहाँबाट गर्ने, मान्छे त्यहाँबाट जुटाउने, भत्ता त्यहाँबाट दिने, मासु भात त्यहाँबाट खुवाउने, बेलुका चाहिँ मोज मस्तीका अरू सबै प्रबन्ध स्थानीय सरकारले मिलाउने भएको हुनाले हामीले त्यो स्थानीय सरकारलाई जनताले तिरेको करबाट बनेको बजेटको दुरुपयोग नगर्न, प्रतिगमनको पक्षमा सरकारी बजेट खर्च नगर्नको लागि स्थानीय निकायहरूलाई भनेका छौँ, प्रदेश सरकारलाई।
सांसद विघटनको विरोधमा अन्य सोबियुले पहिलो र दोस्रो चरणको आन्दोलनका क्रममा सडक बहस, बैलगाडा र्याली, ल्याटिन जुलुस र व्यङ्ग्यात्मक कार्टुन प्रदर्शनी लगायतका कार्यक्रम गरेको थियो। साबिक विजेता एपीएफ क्लबले राष्ट्रिय महिला लिग फुटबलमा लगातार चौथो जित निकालेको छ। बिहिबार भएको खेलमा नेपाल पुलिस क्लबलाई 3-0 गोल अन्तरले पराजित गर्दै एपीएफले लगातार चौथो जित निकालेको हो। एपीएफको जितमा सावित्री भण्डारीले ह्याट्रिक गरिन्। जितसँग एपीएफले 4 खेलमा 12 अङ्क जोडेको छ। एपीएफ शीर्ष स्थानमा रहेको छ। पुलिसको यो पहिलो हार हो। पुलिसले 4 खेलमा 5 अङ्क जोडेको छ। त्यस्तै बिहिबार नै भएको अर्को खेलमा स्याङ्जाको वालिङ नगरपालिकाको पहिलो जित निकालेको छ। बिहिबार उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 3-0 गोलले अन्तर गर्दै पराजित गर्दै वालिङले पहिलो जित निकालेको हो। वालिङलाई जित दिलाउन विदेशी खेलाडी मिथो रुथले दोहोरो ह्याट्रिक गरिन्। यस्तै सम्झना शर्माले 2 गोल गर्दा मनमाया दमाई र टौटा ओरेनेला नोइलीले 1-1 गोल गरिन्। जितसँगै वालिङले 3 खेलमा 5 अङ्क जोडेको छ। चौदण्डीको यो लगातार तेस्रो हार हो। चौदण्डी अङ्कविहीन रहेको छ। अहिलेका लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।